यो हो क्या माछाको खाजा। हाम्रो माछा यही भइहाल्यो, पत्लुको थियो। अनि आजको माछा फ्राई हुन्छ। अनि पत्लु तेरो दिएर यार पत्लु, त्योमा थोरै माछा छ, then 10 रुपियाँ दिन्छु।
हो। होइन।
Hello hi friends, welcome back to my YouTube channel. आजको दिन भनेको हामी मोटु र म पत्लु र म माछा मार्न जान लागेको छौँ। अनि माछाको खाजा भनेको चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ माछा खाजा होइन। अब मैले फेरि उनेर तपाईँहरूलाई म देखाउने छु कि कस्तो हुन्छ भनेर हेर्ने हो माछा खाजा कस्तो हुन्छ। यो हो क्या माछाको खाजा। अब यसलाई हामी उन्छौँ अनि चिपिक चिपिक गरेर लोता खेलेर माछा निकाल्छौँ। स्टार्ट गरिस्, हेर्न सकिन्छ क्या यहाँ टक्कसँगले। त्यो भनेको कुरो होइन। अनि यसलाई यस्तो लाउने गडौला उन्नको लागि टक्कै हेर्न सकिन्छ यहाँ खाजाहरू। ए जय गङ्गेटा नै यसको गडौला बोल्ता भाइ लोक। अनि यसलाई भनेको यसरी उन्ने हो। कस्तो सबै चुलो यिनीहरू, अलिकति भाइ चुलो हेर्न सकिन्छ गडौला यो। ओ यसको मुख कता गयो, उन्नै गाह्रो भयो त होला त मतलब। ला ला छिड्यो छिड्यो छिड्यो। हेर्न सकिन्छ यसलाई गडौलालाई यसरी उन्ने हो टक्क। ए रे लगा ढिलो निक्ल्यो एउटा गडौला उन्ने यसरी। धेरै समय पछाडि है मैले चाहिँ यसरी यो गडौला उनेको।
अन्त कस्तो कालो आयो त।
यता घुम्न अनि उज्यालो आयो,
यहाँ पनि कालो न कालो आयो।
छोड्दै नुहाइदिन्छु। जस गाई चाहिँ भर्खरै गडौला चाहिँ उनिसक्यो क्या यहाँनिर। लोथा चाहिँ तयार भइसक्यो, लोथा तयार भइसक्यो भर्खरै। भाइलाई क्यामेरा समात्नु दिएको, अलिक भाइले जानेन क्या। अनि अब चाहिँ हाम्रो खेल रेडी हुन छ। रेडी हुनको लागि लाइन धर्का सब रेडी भइसक्यो है। अब जाने हो, बल्छी पनि रेडी भइसक्यो गाइज। ल म गएर माछा हान्नुपर्छ। हामी चाहिँ गाइज होइन बल्छी बोकेर लोथा बोकेर आर्मी क्याम्पभित्र छिरिरहेको छौँ पत्लु र म। अनि मैले चाहिँ आज टोपी किन लगाएको भन्दा चाहिँ खतरा घाम छ क्या, काले मान्छे झन् काले हुन्छु भनेर अलिकति भए पनि सेफ हुनुलाई चाहिँ मैले क्याप लगाएर आइसकेँ जनगणनाको है, गँडाको टोपी। अनि आज भनेको चाहिँ माछा कतिवटा पर्दो रहेछ भनेर गन्ने दिनु भनेर भने जस्तै फिल भइरहेको छ टोपी लाउँदा चाहिँ। आर्मी क्याम्पभित्र छु म लोथा हान्दै। नयाँ पानी रहेछ पत्लु यार, यो पनि नयाँ पानीमा चाहिँ हुँदैन, अब पुरानो पानीतिर खोज्दैन। अहिले चाहिँ कहाँ छौँ भने नि हामी लोथा बोकेर पत्लु र म यो हाम्रो फाइङ डाँडा भन्छ नि चारालीको जुन आर्मी क्याम्पभित्रको हो, यो डाँडा छेउमा छौँ हामी। अनि मेरो टाङ्गो यहाँ भइहाल्यो, पत्लु अगाडि छ। अनि यो जङ्गल चारालीको यो फ्यामिली क्वार्टर भन्छ क्या पर
कुन गाई थियो दाइ?
पछाडिकोलाई। जङ्गलमा बब्बाल शीतल रहेछ यार, कुल रहेछ बङ्गालमा। जङ्गलमा त पुरै झन्डै मैले बङ्गालमा शीतल रहेछ भन्ने लागेको थियो, त्यही भएर जङ्गलमा चाहिँ पुरै शीतल फिल भइरहेछ है। हातमा गडौला झुन्डाएर यहाँ लोथा बोकेर हिँडिरहेको छु म चाहिँ टक्क। आछि जे होस् रमाइलो लागिरहेछ। धेरै समय पछाडि यो माछा मार्ने हिँडेको यसरी क्या होइन। कहिले हो अब सिजनमा त हान्नु पऱ्यो नि त, कहिले अरू दिन त मिलेन नि त। यतिखेर हो साउन भदौ, साउन सक्यो भदौको बिचमा छौँ हामी। अनि यही बेलामा माछा मार्ने होइन। अनि पत्लु म जङ्गलमा आइसकेको छु आज चाहिँ माछा मार्न। भाइ खाएको थियो
हाल्नु न दाइ।
ल ठिक छ भाइ, ल ठिक छ। पछाडिको भने चाहिँ गाई त्यो डाँडा छ नि, त्यो फाइङ डाँडा हो। अनि यहाँ चाहिँ केटाहरू आएर यसो गोली सोली पनि खोज्ने काम गर्दो रहेछन् यहाँ अरे, गोलीहरू भेटाइन्छ। ल गाइज आज माछा मार्न जाऊँ न त, कहाँ माछा पर्दो रहेछ हेरौँ, बोल्नुभन्दा पनि धेरै होइन। गाइज चाहिँ बेलुका बेलुका टाइम पनि भयो, हामी जङ्गल गएको थियौँ माछा मार्न, त्यहाँ परेन। अनि हामी यहाँ निगममा आएको छौँ होइन। यहाँ निगममा पत्लु माछा लिएर आइछ। अनि धागो चाहिँ मैले खोलिसकेँ यो टाङ्गोबाट होइन। अनि यो धागो चाहिँ लिएर जाने, तर हामीले माछा धेर नभए पनि माछा चाहिँ हामीले कति मार्यौँ भन्यो नि, यता देखा न भाइ। माछा भनेको चाहिँ मैले चाहिँ एक सिल मारिसकेँ। आजको हाम्रो माछा यही भइहाल्यो, पत्लुको थियो। अनि आजको माछा फ्राई हुन्छ। अनि पत्लु तेरो दिएर यार पत्लु, त्योमा थोरै माछा छ, then 10 रुपियाँ दिन्छु।
हो। होइन नि दाइ, अचार खाँदा त हुन्छ नि हौ दाइ।
Then हौ Then.
होस् हौ दाइ।
मैले चाहिँ यति मारेँ होइन। त्यो लोकल माछा भन्छ नि, आजको माछा मरायो यही हो। अघि माछा मार्ने ठाउँको त्यो माछा समातेको यताउति चाहिँ मैले भिडियोमा देखाउन सकिनँ कि, किनकि हामी दुईजना मात्रै थियौँ। अनि मैले पार्ने, यो भाइले खोजिदिने गरेर, त्यही भएर अहिले पारिसकेपछि यति पाऱ्यो। आज चाहिँ फेरि लोकल माछाको खुवाइ हुन्छ होइन पत्लु। ल गाइज फेरि भेटौँ आजको दिन माछा।